अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरूको नजिकमा गई भनिन्, तपाईंहरू देवता हुनुहुन्छ, मनुष्य हुनुहुन्छ, म पापिनी, म मनुष्य हुनुहुन्छ, म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैन, खान पनि आउँदिनँ, धेरै भयो खाएकी पनि छैन।
मनुष्य होला।
के पापले त्यस्ती भए कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई करुणा भयो।
करुणा।
करुणा भयो। तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनमा भनिन्छिन्, मैले अरू थोप पाप केही गरेकी थिइनँ। डोलेहरू श्री स्वस्थानी परमेश्वरको प्रसाद भनी ल्याएको प्रसाद अहङ्कारले थुथु गरी थुकी गोदाले कुल्ची मिल्काएको थिएँ। त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथे। पिल नाउँका ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरको व्रत गरोस् भनी उपदेश दिई गए थिए। श्री स्वस्थानी देवता थुली पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरको व्रत गर्छु। चन्द्रावतीले मनमनै हो, श्री स्वस्थानी परमेश्वरको व्रतविधि कस्तो हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीको भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुदका सुपारी, 7800 जातका फूल, नाना
सामग्री हो त्यो। हो, त्यो मिस्टेक
हो, सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य, फुलफुल, कस्तुरी, मेवा मिष्टान्न र वस्त्र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु र स्तोत्र पाठ जप ध्यान गर्नु।
अर्घ्य।
अर्घ्य दिनु। हे ईश्वरी भनी 7808 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुराका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मिता छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेको छ, मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम रही भजन कीर्तन यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश हो के हो यो?
होस्।
होस्, इच्छा सिद्ध होला। हे पापिनी, अन्यथा नमानेस्। अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो,
कुष्ठरोग निको हुन्छ।
दिव्य देह हुँदै आयो। कुष्ठरोग भनेको
लेप्रोसी।
लेप्रोसी।
दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरको व्रत गर्न फेरि साली नदीमा आए। ती अप्सराहरूलाई चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराको नजिक गई भनिन्, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य
मध्याह्न।
मध्याह्नकालमा श्री महादेवको पूजा गरेकी छु। अब व्रत समापन गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरूले भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका
गाउँको।
संसर्गमा साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री साँचोका भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी ध्यान श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको सबै कुरा बताइन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्छौँ भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरी सकी हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँहरूलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे परमेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण
प्राणीको।
प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भई सहनुभएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वरी नाउँ भई रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, अप, तेज, वायु, आकाश यति पाँच महाभूत पनि तपाईँ, सत्व रज तम गुण पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ। यस्ती तिनै लोकहरू तपाईँहरूको कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेका म जस्ती अज्ञानीले के सकुला? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी दिइन्। सम्पूर्ण पूजा समापनपछि अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि साली नदीका तीरमा खरको झुपडीमा बसी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भई रहिन्। उज्यालो भयो र साली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यक्षसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भयो। अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वर भनी बारम्बार प्रणाम गरिरहिन्। यो बुकले कस्तो श्री स्वस्थानीको यस्तो एडभर्टाइजिङ गरिरहेको छ।
नामै श्री स्वस्थानी कथा।
इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महाअष्टमी कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाये चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम अष्टविंशोऽध्याय।